हामीले मिडियामा पढ्यौँ, दुईजना, खास गरी दुईजना नेताहरूलाई नाम जोडेर, पार्टीका उपाध्यक्ष र महासचिवलाई नाम जोडेर नेकपा एमाले भित्र लुम्बिनीमा विवाद छ, अत्यन्त छ। म प्रिय साथीहरू, प्रिय योद्धाहरू, आदरणीय कमरेडहरूका बीचमा मैले यही अनुरोध गर्न चाहन्छु कि आज यो नाममा त्यो नाममा जोडेर वा जोड्न प्रयत्न गरेर पार्टीको एकतालाई कमजोर पार्ने कोसिस गर्यौँ भने यो देशप्रतिको बेइमानी हुनेछ, पार्टीप्रतिको बेइमानी हुनेछ, कार्यकर्ताप्रतिको बेइमानी हुनेछ। यसकारण नेकपा एमालेभित्र कमरेड विष्णु पौडेल र शङ्कर पोखरेल होइन, नेकपा एमालेभित्र दर्जनौँ नेता पङ्क्ति छ, दर्जनौँ हजारौँ कार्यकर्ता पङ्क्ति छ, लाखौँ कार्यकर्ता पङ्क्ति छ। आज यो नाममा त्यो नाममा पार्टी कार्यकर्ताले विभाजन खोजिरहेका छैनन्, मतभेद खोजिरहेका छैनन्। आज यो नाममा त्यो नाममा त्यो नाममा आज आम कार्यकर्ताहरूले, जनताले आज सङ्गठनात्मक एकता खोजिरहेको छ, भावनात्मक एकता खोजिरहेको छ, राजनैतिक वैचारिक एकता खोजिरहेको छ र त्यो एकताबद्ध पार्टीले आम कार्यकर्ताहरूको भावनामा अझ गति र ऊर्जा प्रदान गर्दै व्यापक रूपमा आम जनताको बिचमा जाने र व्यापक जनतामा आधारित पार्टी निर्माण गर्ने र आउँदो निर्वाचनमा नेकपा एमालेको एकल बहुमत प्राप्त गर्ने दिशामा अगाडि बढ्ने यही कुरा आम कार्यकर्ताले चाहेको छ।